हेर्नुहोस्, हिजो बेलुकाको हुरीबतास र पानीले सबै नष्ट भ्रष्ट चुचुम्बित बनाइदियो। केराहरू पनि फलेका केराहरू सब ढालेर ध्वस्त बनाइदियो। एकछिनमै तहस नहस भयो। त्यसरी चाहिँ फलेका केराहरू पनि ध्वस्त भए। खेतीपाती गर्न त साह्रै गाह्रो, घरिको हुरी आउँछ, घरिको असिना आउँछ, घरिको रोग आउँछ, घरिको के आउँछ, सबैसँग सङ्घर्ष गर्नुपर्ने। असिना पानी हुरी बतासले सबै ध्वस्त बनायो। यसरी चाहिँ बाँसहरू पनि ढाले, यस्तो भयो। हेर्नुहोस्, मकैहरू सबै ढलेर बर्बाद भएको छ। यस्तो भयो कि यो यत्रो समयको मेहनत चाहिँ पानीमै डुब्यो, हुरीले लग्यो। सपना सबै हुरीले उडायो। यसरी मकै ढालेर ध्वस्त भयो। ल हेर्नुहोस् त, अब गरी खान दिँदैन, अब यो मकै आउँदैन। भर्खरै सुप्ला च्याप्न लागेको मकै, दुध कस्न लागेको मकै अब यो ढलिसकेपछि अब यो कुहिने नै हो। अब सबै बर्बाद भयो। सङ्घर्ष पनि कति गर्नुपर्ने नि जीवनमा। ल हेर्नुहोस्, यो यसरी भर्खरै सानो मकै त यस्तो ध्वस्त बनाएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ बर्बाद हुने गरी ढालियो। हुरी पनि भयङ्करै आयो नि, कतिका खरका जस्ताहरू उडायो। यसरी गाह्रो छ। हेर्नुहोस्, अब यो मकैबाट चाहिँ आम्दानी अवश्यमेव हुँदैन। अब कृषि कार्य चाहिँ बहुतै गाह्रो कार्य हो, अरूभन्दा। सबैलाई पाल्नुपर्ने तर कसैले वास्ता नगर्ने चाहिँ कार्य भनेकै कृषि कार्य हो। अब सबसँग सङ्घर्ष गरेर, वास्तवमै भन्ने हो भने सबैसँग सङ्घर्ष गरेर सबैलाई पाल्नुपर्ने कार्य नै यही हो। अब उता बिल गेट्सदेखि उता यता चौधरी ग्रुपका चौधरीहरू सारालाई पाल्नुपर्ने चाहिँ यही कृषि नै हो। कुनै पनि धनाढ्यले सुन खाँदैन, कुनै पनि धनाढ्यले चाहिँ अन्न बाहेक अरू खाँदैन। तर यो कृषि कार्य गर्न यति गाह्रो, यति गाह्रो छ कि ल हेर्नु, भने यस्तो सजिलो छैन। हुरी आउँछ, हुरीले धक्का दिन्छ, असिना आउँछ, असिनाले धक्का दिन्छ, यसरी काँक्रोहरू तहस नहस बनाउँछ। ल हेर्नु, अब गाह्रो छैन त जिन्दगी। ल हेर्नु, अब यसरी ढालेको छ कि यो बोडीहरू। ल हेर्नु, ल हेर्नु, गाह्रो छ। अब यसलाई कसले बुझिदिने कि? दैवले त बुझ्न नसकेको कुरो, अब अरूले त अब बुझ्लान् भन्ने त अब आशा छैन। अब यो दैव लागेपछि कसको के लाग्छ? ल हेर्नु, अब यस्तो हुन्छ, यसरी ध्वस्त हुँदा पनि मन बुझाउनै पर्छ। हेर्नु, यस्तो भएको छ कि मकै भुमरिया जस्तै ढलेको छ कि। ल हेर्नुहोस् त, ए मकैको पारा सब लडेर सुतेर निधाएर बसे जस्तो भएछ। हेर्नु, हिजो बेलुका मिलाएर गएको, रातभरिमा त जस्ता तस्तै यसरी। ल हेर्नुहोस्, अब यो उठाउँदाखेरि सबै चुडिन्छ। यो काँक्रो भर्खरै आम्दानी दिने बेला भएको, भर्खर टिप्नेलाई अब सुरु गर्ने भन्ने कुरो भएको। यो पहिलो लटको आम्दानी नै अब यसमै ध्वस्त हुने भयो। अब यसबाट चाहिँ कत्रो कत्रो सपना थियो, अब बच्चालाई पढाउनु पर्ने, फी तिर्नु पर्ने, उता ब्याङ्कको ब्याज तिर्नुपर्ने, किस्ता हाल्नुपर्ने, सबै सपना यसरी चाहिँ चकनाचुर हुँदाखेरि मुटु फुट्छ नि, के गर्नु। त्यो मुटु फुटे तापनि धर्मराउँदै उठ्नुपर्छ। मुटु फुटेर लडे तापनि धर्मराउँदै उठ्नुपर्ने बाध्यता यो नेपालको कृषि। अब हुन त नेपालको मात्र होइन, अब यो ऊ भनेको त दैविक प्रकोप भनेको त चाहे जहाँसुकै होस् न भइ नै हाल्छ। तर के भने त्यसलाई राहत सहयोग भन्ने कुरो चाहिँ नेपालमा चाहिँ हुँदैन। नेपालमा चाहिँ जसले जहाँ सङ्घर्ष गर्ने हो त्यो आफैले पूर्ण रूपमा नै सङ्घर्ष गर्नुपर्छ। न यसमा चाहिँ कसैको then हुन्छ, न बिउको लागि कसैले वास्ता गर्छन्, केही वास्ता गर्नेवाला छैन। अब कृषि औजारहरूको लागि पनि यसो आधुनिक कृषि औजारहरूको लागि मल बिउको लागि पनि सरकारले यसो पहुँच पुर्याउनु पर्ने हो। कृषिको लागि चाहिँ कति उ गरेर हुन्छ, सबै कृषिहरू चाहिँ कृषिको बजेटहरू चाहिँ झोला बोक्नेले मात्रै खाएको हुन्छ।
अब के भन्नु, हामीले त केही भन्नु छैन। हामी जे गर्छौँ हामीले आफ्नो तवरबाट गर्छौँ, सङ्घर्ष त हामी गर्न छोड्दैन। ल हेर्नुहोस् त कसरी लडेको छ कृषकको सपना, यसरी लडे कृषकको सपनाहरू। एक रातका हुरीले यसरी चाहिँ कृषकको सपना लड्छ। ल हेर्नुहोस् कति लगानी, कति मेहनत, कति परिश्रमहरू एक रातमा लडे। आहा, दिन बिहान रात साँझ घाम पानी नभनिकन गरेको मेहनत परिश्रम एक रातले लडायो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ए कुनै बेला देखाउँदाखेरि गरे के चाहिँ हुँदैन भन्ने ठाउँमा कुनै बेला देखाउँदाखेरि गरे पनि नहुने रहेछ भनेर देखाउनु पर्ने हुँदो रहेछ। अब कुनै दिन गरे के चाहिँ हुँदैन र भनेर देखाउनु पर्ने खुसी साथ, कुनै दिन दुःख साथ चाहिँ गरे पनि दैवले लडायो भनेर देखाउनु पर्ने हजुरहरूलाई। अब यो गाह्रो छ, यो दैवको खेल हो। ल हेर्नुहोस्, अब यसरी लडेको छ कि काँक्रोहरू। अब यो हेर्नुहोस् त, ल रात दिन साँझ बिहान घाम पानी नभनिकन दुःख गरेका किसानहरूले
मकैहरू नि हाम्रो तर मकै हेर्साध्य छैन अलिक अगाडि।
मकैहरू सारा लडेर हो। अनि तपाईँको पनि मकै कतिको लडे?
हाम्रो सखाप गएको नि अब के अब बिहान दिउँसो तलतिर उता लड्का बेलुका यता लड्का त्यो दोहोरो पार्दा त खराब कुरुपै भएको थियो, ढुट्टो केही छैन।
सखापै भयो। हो हो, दिउँसो पनि आयो, राति पनि आयो, असिना पनि आयो।
राति पनि असिना पनि आयो, पहिले एकपल्ट लड्का अनि अर्कोपट्टि दोहोऱ्याउँदा कहीँ केही छैन हेर्दा ढुट्टो बनायो ढुट्टो।
हो, त्यो पडक पुडुक सब भाँचिहाल्यो नि। हो नि, यो बहुत गाह्रो स्थिति आयो यो।
अब बाँचेर खान नसक्ने भएपछि अब कहिले उपाय खै।
हो, अब काँक्रो स्थिति त्यस्तै छ, मकैको स्थिति त्यस्तै छ, गाह्रो स्थिति पाऱ्यो।
मकैहरू त्यस्तै छ, अब बाँचेर खान नसक्ने हो, समयले त्यस्तै बनाउँदै आइरहेछ।
हो, महँगी उस्तै छ, अब बिउको महँगाई उस्तै छ, विषादीको महँगाई उस्तै छ, रोगले च्यापेको च्यापै छ।
खै महँगो यस्तो छ, किन्न गयो त्यस्तो महँगो छ, अलि गरे गरे यस्तो हुन्छ बाली, सखाप बनाएर केही छैन।
हो नि, हो
ऊ त्यतिर मकै हेर्न पर्छ, हेरिसाध्य छ र काहीँ केही पनि छैन, ढुट्टो पारेको ढुट्टो।
टुटो। अनि अहिले तपाईँ खेतमा जान थाल्नुभएको?
होइन होइन, यसो हेर नि बेलुकातिर के हजुर हजुर
ए, यो मकैहरू बालीहरू हेर्न हिँड्नुभयो। हो, बेलुका हुरी बतासले के कस्तो भयो भनेर हेर्नलाई निस्किनु भयो।
के के गयो भने अलिक निस्क्यो। पहिले एकपल्ट ढालेको थियो अनि अर्कोपट्टि दोहोऱ्याउँदा त्यो कराकुर भयो नि फेरि।
हो, त्यही पनि दुध पसेको भर्खरीको बालखा मकै
वाला दुध पस्नु भ्याएन गई, कोही दुध पसेको
कोही भ्याएको छैन। अब त्यस्तो मकै उ गरिसकेपछि त अब त त्यो त अब रहँदैन, गयो गयो, यो वर्षको बाली गयो।
त्यो गइ गयो नि। यो वर्ष बाली त गयो,
अब
यो वर्ष बाली अब अर्को भने के होला कस्तो होला,
हो नि, अब अर्को कुर्नलाई पनि समय लागिहाल्छ, हुने नहुने त्यो पनि ठेगान छैन।
समय लाग्छ, हुने नहुने ठेगान छैन यही हो।
यो कृषि कार्य एउटा धार्मिक कार्य चाहिँ हो, सबैलाई पाल्नुपर्ने।
हजुर हजुर,
यो सँगसँगै सङ्घर्ष पनि धेरै भोग्नुपर्ने हो।
भोग्नु पऱ्यो मान्छे। अब के गर्ने यस्तै सर, अब के गर्ने।
ल हस् त, धन्यवाद। अनि अब काँक्रो जति सबै ध्वस्त भइहाल्यो। अब यो काँक्रो काँक्रो ध्वस्त भएको उपलक्ष्यमा भन्नु तपाईँको के छ?
काँक्रो गइहाल्यो, खेती गऱ्यो, खर्च गर्यो, खाने बेला एउटा केही पाइएन, दुःख पाइयो।
हो नि,
किसानलाई जति पीडा र दुःख कसलाई छ र?
छैन।
के गर्ने अब हजुर खोइ?
अब यस्तो छ है, ल हेर्नु,
फल्या ठाउँको काँक्रो
अब साँझ बिहान दिन भोक पानी केही नभनिकन गरेको दुःख हो नि।
पैसै पैसा बिछ्यायो।
अब बिउ उत्तिकै महँगो, मल उत्तिकै महँगो, मल खाद उत्तिकै महँगो, मल खाद पाउन पनि गाह्रो, अब मल्चिङ प्लास्टिक उत्तिकै महँगो, सारा गरेर दुःख गरेर मेहनत गरेर अन्तिममा लिने बेलामा छैन।
55 किलो रुपियाँ किलोको मल हाल्यो।
अनि
न सरकारले मल दिनु न सरकारले सुविधा दिनु, साह्रै दुःख पाएँ।
हो नि, सुविधा दिनु यसरी चाहिँ गाह्रो पार्ने भयो। वर्ष दिनको मेहनत एकैछिनमा स्वाहा।
ए भन्दा ल्याउनु
ल हुरीले ढालेको बाँस अब खेतीमा परेर चाहिँ त्यहाँ ऊ पनि भएको छ, काँक्राहरू थिचेको छ, त्यसलाई हटाउनै पर्यो। अब हुरी बतासले अब के गर्नु, यस्तै पारी ल्यायो, नगरी भएन।
के गर्ने होला त? खोइ गाउँभरि म त अलिअलि अलिअलि त उठाउनु पर्छ।
के उठाउने? अब नउठाउने यो, चलाउनु हुँदैन यो।
अब चलाउनु बित्तिकै झाल छिन्न थालिहाल्छ,
मकै हेरेँ त्यहाँ कसो बनायो? ए म त हेर्नै हेर्नु फर्क्यो म।
गाह्रो।
हेर्नु बारीमा आएपछि
ल दाइ चाहिँ यहाँ सारा के के भयो भनेर हेर्न आउनुभयो। पारी खेतमा पनि पुगेर आउनुभएको कि सब खतम भयो?
भाटाको चाहिँ ल
भाटाको चाहिँ बरु त्यति साह्रो ढलेर नि त, तर त्यहाँ माथि उस भाउजूको त भाटाको पनि ध्वस्तै भएको छ।
कसो
ऊ अर्जुन दाईको बुढीको, कार्की अर्जुन।
उसको सगिताको।
अँ
ए त्यो त अनि किन
हो नि। हेर्नुहोस्, यसरी गरेको दुःख मेहनत परिश्रम यसरी ढल्दैछ। हेर्नुहोस्, आहा, ल हेर्नुहोस्, गाह्रो छ। हेर्नुहोस्, मकै चाहिँ जस्तै भएर लडेको छ। अब यो चाहिँ कुहिने नै हो। हेर्नुहोस्, सब लडेको छ। हेर्नुहोस्, कृषकको सपना माटोमा सुते। यो त बरु अलि सानै छ, पछि उठ्छ, उठेर फल देला। ठुल्ठुलोहरूले त अब त्यसको कुनै गइहाल्यो नि, अब त्यो कसरी फल दिने त त्यसले। अब ल हेर्नुहोस् त, यो यस्तो बेलामा रुने कि हाँस्ने। ल हेर्नु, वस्तु दौडिया जसरी जुवा लगाएको गोरु भागेर दौडेको बेलामा भएको जस्तो हरहर गरेर ढलेको छ। अनि अब हेर्नुहोस् त, ल ल हेर्नु, अब फलाउन हुर्काउन बढाउन गाह्रो, सुगाले उत्तिकै पिरोल्ने मकैलाई फेरि अब हुरीले यस्तो गराइदिन्छ। हेर्नु, भुमरी परे जसरी यसरी चाहिँ सब ध्वस्त बनाएको छ। अब तपाईहरुले अब हेर्दाखेरि क्यामेरा क्वालिटी कम भयो, अब तपाईहरुले राम्रोसँग देख्नु पाउनु भएन होला, तर मकै चाहिँ ध्वस्तै बनाएकै छ यो हेर्दाखेरि। ल हेर्नु, भर्खरै हालेका भाटाहरू पनि ढलिरहेका छन् काँक्राको। ल हेर्नु कति गाह्रो छ हौ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो बिजोग हुन्छ। अब यो मकै हुरीले एकातिर त्यसरी ढाल्छ, अब एकातिर ल हेर्नुहोस् है त फौजी किराहरूले चाहिँ यस्तो दुःख दिन्छ। यो विषादी हाले हाले गर्नुपर्छ, कडा कडा विषादी हाल्नुपर्छ यसले फौजी किरालाई। विषादी नहालेदेखि यो फौजी किरा मर्दैन। अनि यो फौजी किराबाट बचाएर कृषकले अनि बल्ल तल्ल हुर्काएको हुन्छ, त्यो पनि हुरी बतास पानी आएर ढाल्छ। बाँकी रहेको सुगालाई बाँदरलाई साराबाट चाहिँ जोगाउनुपर्छ। अनि घर लग्यो मुसाबाट जोगाउनुपर्छ। हेत्तेरी कति जोगाउनु पर्ने हो कृषकलाई त, कति दुःख सम्झ्यो भने त गाह्रो छ, तर यस्तो धेरै सम्झिनु हुँदैन। यो हाम्रो सङ्घर्ष हो, गरिरहनु पर्छ। हेर्नुहोस् हुरी बतासले, हिजोको हुरी बतासले यो घिरौलाको रोइलो, ल हेर्नुहोस् तहस नहस घिरौलाको रोइलो, मान्छे कता रोइलो। ल हेर्नुहोस् यस्तो हुन्छ हौ गाइस, यो त संसार भनेको यस्तो हुन्छ साथी हो। ल हेर्नुहोस्, आमा, यसलाई भन्छन् रोइलो।
हुरीबतासले अब कृषकलाई कति पीडा छ। ल यो को लाग्यो त? ल हेर्नुहोस्, आमामा, यस्तो हुन्छ। ल ल हेर्नु।